राज्यहरू हराए, शासकहरू बदलिए, युद्धहरू भए, अनेकौं उतार चढाव भयो। आज भने त्यही शक्तिशाली इतिहास बोकेको गढी भग्नावशेषको अवस्थामा छ। यो कुनै काल्पनिक कथा होइन, यो हो भोजपुरको हतुवागढी। तर प्रश्न यो हो, कहिले यहाँ किराँतको राजधानी थियो? कसको शासन थियो? गोर्खाली सेनाले किन यो गढीमाथि आक्रमण गर्यो? र सयौं वर्ष पुरानो यो गढी फेरि पर्यटकीय गन्तव्य बन्न सक्छ त? आज हामी यही इतिहासको खोजी गर्दैछौँ। भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका 1 मा अवस्थित यो ऐतिहासिक गढी समुद्री सतहबाट करिब 1638 मिटरको उचाइमा रहेको बताइन्छ। आज यहाँ पुग्दा वरिपरि हरियाली छ, शान्त वातावरण छ, तर गढीको क्षेत्रमा पुगेपछि भने समय अचानक पछाडि फर्किए जस्तो लाग्छ। चारैतिर ढुङ्गाले घेरिएको यो क्षेत्र अहिले भग्नावशेषको अवस्थामा छ। संरक्षण र स्याहार सम्भारको अभावले पुराना संरचनाहरू बिस्तारै जीर्ण बन्दै गएका छन्। तर यी ढुङ्गाहरूको मूल्य यसको वर्तमान अवस्थाले होइन, यसले बोकेको इतिहासले निर्धारण गर्छ। कुनै समय यही थियो किराँतको राजधानी। हतुवागढीसँग जोडिएको सबैभन्दा रोचक इतिहास यही हो। इतिहासमा उल्लेख भए अनुसार यो क्षेत्र कुनै समय किराँत राज्यको राजधानीका रूपमा रहेको थियो। अर्थात् आज हामी भग्नावशेष देखिरहेको यही ठाउँमा कुनै समय शासनको केन्द्र थियो भन्ने मान्यता छ। राजा थिए, दरबार थियो, सैनिक थिए, प्रशासन थियो र वरिपरिको भूभागमा शासन सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा हतुवा राज्य रहेको थियो। यही कारणले पनि हतुवागढीको ऐतिहासिक महत्त्व सामान्य गढीभन्दा निकै ठूलो मानिन्छ। करिब 300 वर्ष अघि निर्माण भएको भनिए पनि यसको निर्माण कसले गराएको हो भन्ने विषयमा भने यकिन प्रमाण भेटिएको छैन। तर एउटा कुरा स्पष्ट छ, यो ठाउँ केवल ढुङ्गा थुपारेर बनाइएको संरचना थिएन। यसको पछाडि एउटा राज्यको शक्ति थियो। हतुवा नाम कसरी रह्यो? हतुवा कुनै समय छुट्टै राज्यका रूपमा रहेको विश्वास गरिन्छ। त्यसैले यही हतुवा राज्यको नामबाट गढीको नाम हतुवागढी रहन गएको स्थानीय मान्यता छ। कल्पना गर्नुहोस्, त्यो समय न आजको जस्तो प्रशासनिक नक्सा थियो, न मोबाइल थियो, न आधुनिक सुरक्षा व्यवस्था। राज्यको सीमा जोगाउन, आफ्नो भूभागमा निगरानी राख्न र बाहिरी आक्रमणबाट बच्न यस्ता गढीहरू अत्यन्त महत्त्वपूर्ण हुन्थे। अग्लो ठाउँमा गढी हुनुको अर्थ थियो टाढासम्म हेर्न सकिने, आउँदै गरेको खतरा पहिल्यै थाहा पाउन सकिने र आवश्यक पर्दा प्रतिकार गर्न सकिने। त्यसैले हतुवागढीको स्थान पनि रणनीतिक दृष्टिले निकै महत्त्वपूर्ण थियो। अब आउँछ हतुवागढीको इतिहासको अर्को महत्त्वपूर्ण अध्याय। नेपाल एकीकरणको क्रममा गोर्खाली सेनाले पूर्वतर्फ आफ्नो अभियान अगाडि बढाइरहेको थियो। त्यस क्रममा हतुवा राज्य पनि गोर्खाली अभियानको निशानामा पर्यो। इतिहासमा उल्लेख भएअनुसार हतुवा राज्यका राजा सुनाहब राईका फौज र गोर्खाली फौजबीच दुई पटकसम्म युद्ध भएको थियो र अन्तत विक्रम सम्वत 1842 साल भदौ 13 गते काजी अभिमानसिंह बस्न्यातको कमाण्डमा रहेको गोर्खाली फौजले हतुवागढीमाथि आक्रमण गरी विजय प्राप्त गरेको अभिलेख पाइन्छ। अब एकछिन त्यो समय कल्पना गरौँ। गढीमाथि हतुवा राज्यका सैनिकहरू तैनात छन्। अर्कोतर्फ गोर्खाली फौज अगाडि बढिरहेको छ। गढीको सुरक्षा मजबुत बनाइएको छ। आक्रमण सुरु हुन्छ, दुवैतर्फबाट प्रतिरोध हुन्छ र अन्तत गोर्खाली फौजले गढीमाथि विजय प्राप्त गर्छ। यो केवल एउटा गढीमाथिको विजय थिएन, यो पूर्वतर्फको नेपाल एकीकरण अभियानको एउटा महत्त्वपूर्ण अध्याय थियो। विजयपछि के भयो? गढी जितेपछि यसको महत्त्व समाप्त भएन, बरु गोर्खाली सेनाले पूर्वतर्फको विजय अभियानमा यसलाई फौज तैनाती र बन्दोबस्तीका काममा प्रयोग गरेको उल्लेख पाइन्छ। अर्थात् हतुवागढी फेरि पनि सैन्य दृष्टिले महत्त्वपूर्ण रह्यो। यसले हामीलाई एउटा कुरा बुझाउँछ, स्थानको महत्त्व समयसँगै बदल्न सक्छ, तर रणनीतिक भूगोलको महत्त्व धेरै पटक इतिहासमा दोहोरिन्छ। किरात राज्यको समयमा होस् या नेपाल एकीकरणको समयमा, हतुवागढी आफ्नो स्थानका कारण महत्त्वपूर्ण रह्यो। तर हतुवागढीले युद्धको इतिहास यतिमै समाप्त गरेन। समय धेरै अगाडि बढ्यो, राज्य व्यवस्था फेरियो, नेपाल आधुनिक युगमा प्रवेश गर्यो। तर विक्रम सम्वत 2062 साल माघ 24 गते यही गढीको इतिहासमा फेरि एउटा युद्धको अध्याय थपियो। माओवादी हिंसात्मक द्वन्द्वको क्रममा कालीध्वज गणको नेपाली सेना र तत्कालीन विद्रोही फौजबीच यहाँ भिडन्त भएको थियो। उक्त भिडन्तमा नेपाली सेनाले विजय प्राप्त गरेको उल्लेख छ। सोच्नुहोस् त, करिब सयौं वर्ष पुरानो इतिहास बोकेको एउटा गढी, जसले पहिले राज्यहरू बीचको युद्ध देख्यो, नेपाल एकीकरणको अभियान देख्यो र आधुनिक नेपालमा आएर फेरि अर्को द्वन्द्वको साक्षी बन्यो। इतिहासका विभिन्न कालखण्डलाई एउटै ठाउँले देखेको यो घटना आफैमा निकै असाधारण छ। आज हतुवागढीको अवस्था। तर विडम्बना के छ भने यति धेरै इतिहास बोकेको हतुवागढी आज संरक्षणको अभावमा भग्नावशेष बन्दै गएको छ। चारैतिर ढुङ्गाका संरचना छन्, पुराना अवशेषहरू छन्, तर पहिलेको त्यो दरबार कहाँ छ? त्यो शासन कहाँ छ? ती सैनिकहरू कहाँ छन्? ती युद्धका आवाजहरू कहाँ छन्? आज यहाँ सुनिन्छ भने केवल हावाको आवाज, चराचुरुङ्गीको आवाज र कहिलेकाहीँ इतिहास खोज्दै आउने मानिसहरूको पाइला। तर यही मौनताभित्र एउटा ठूलो इतिहास लुकेको छ। अब फेरिँदैछ हतुवागढीको तस्विर। खुसीको कुरा के छ भने हतुवागढीको संरक्षण र विकासका लागि स्थानीय तहले पनि पहल गरिरहेको बताइएको छ। गाउँपालिकाले यस क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। भोलिका दिनमा हतुवागढी केवल भग्नावशेष हेर्न जाने ठाउँ होइन, इतिहास बुझ्न, किरात सभ्यता जान्न, नेपाल एकीकरणको कथा सुन्न र पहाडी प्राकृतिक सौन्दर्य अनुभव गर्न जाने गन्तव्य बन्न सक्छ। हतुवागढीको अर्को विशेषता यसको इतिहास मात्र होइन। यहाँबाट मौसम खुलेको समयमा टाढाका हिमालहरू र तराईका फराकिला फाँटसम्मको दृश्य अवलोकन गर्न सकिने बताइन्छ। सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायत हिमाली क्षेत्रतर्फका दृश्यसँगै तराईको भूभाग पनि नियाल्न सकिने भएकाले यो ठाउँ प्राकृतिक पर्यटनका दृष्टिले पनि सम्भावनायुक्त छ। त्यति मात्र होइन, सप्तकोशी र अरुण नदीसँग जोडिएको जलयात्राको सम्भावनाले पनि यस क्षेत्रलाई थप आकर्षक बनाउन सक्छ। चतराघाटदेखि हतुवागढी क्षेत्र हुँदै अरुण नदीतर्फ जलयात्रा विस्तार गर्ने सम्भावना र योजनाबारे पनि स्थानीय तहबाट चर्चा हुँदै आएको छ। यसको अर्थ हो हतुवागढीमा इतिहास छ, प्रकृति छ र पर्यटनको सम्भावना पनि छ। अन्तिम प्रश्न। अब प्रश्न हामी सबैसँग छ। हामीले यस्ता ऐतिहासिक ठाउँलाई केवल पुरानो ढुङ्गाको थुपारो मानेर छोड्ने कि यसको इतिहासलाई नयाँ पुस्तासम्म पुर्याउने? किनकि हतुवागढीको पर्खालले हामीलाई एउटा कुरा सम्झाउँछ, राजाहरू बदलिन्छन्, राज्यहरू हराउँछन्, युद्धहरू समाप्त हुन्छन्, तर इतिहास बाँकी रहन्छ। कुनै समय किरात राजाको शासन केन्द्र रहेको भनिएको यही भूमि, राजा सुनाहब राईका सेनाले रक्षा गरेको यही गढी, गोर्खाली सेनाले विजय प्राप्त गरेको यही ऐतिहासिक स्थल र आधुनिक समयमा समेत द्वन्द्वको साक्षी बनेको यही ठाउँ आज हामीसँग एउटा प्रश्न गरिरहेको छ, के तिमीहरूले मेरो इतिहास जोगाउनेछौ? साथीहरू, हतुवागढी केवल एउटा गढी होइन, यो भोजपुरको पहिचान हो। यो किरात इतिहासको एउटा महत्त्वपूर्ण अध्याय हो। यो नेपाल एकीकरणको एउटा साक्षी हो र यो हाम्रो इतिहासलाई भविष्यसँग जोड्ने एउटा पुल हो। त्यसैले यदि तपाईँ भोजपुरतिर यात्रा गर्दै हुनुहुन्छ भने हतुवागढीलाई आफ्नो यात्राको सूचीमा अवश्य राख्नुहोस्। यहाँ आएर केवल फोटो नखिच्नुहोस्, यी ढुङ्गाहरूलाई नियाल्नुहोस्, यहाँको हावा महसुस गर्नुहोस्, स्थानीय मानिससँग कुरा गर्नुहोस् र कल्पना गर्नुहोस्, आजभन्दा सयौं वर्ष अघि यही ठाउँमा कस्तो जीवन थियो होला। यही प्रश्नले तपाईलाई हतुवागढीको वास्तविक कथा बुझ्न मद्दत गर्नेछ। आजको यात्रामा यति नै। नेपालका यस्तै कम चिनिएका तर इतिहासले भरिएका ठाउँहरूको खोजीमा हामी फेरि अर्को यात्रामा निस्किनेछौँ। तपाईलाई आजको यो यात्रा मन परेको छ भने भिडियोमा लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै ऐतिहासिक तथा ग्रामीण नेपालका कथा हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मिल्दै गरौँला नेपालको अर्को ऐतिहासिक भूमिमा। धन्यवाद।